पछाडि भरे दिउँसै आक्रमण गर्ने, सुरुङ खनेर भन्ने थियो। त्यो बेलुकाको उज्यालोमा नै हामीले आक्रमण गरेको हो। फेरि ढुङ्गामा कभरमा बस्न साथ फेरि गएर फायर खुल्यो, उसले पनि हान्यो, मैले पनि हान्यो र एट्याक गऱ्यौँ, तीव्र रूपमा एट्याक भयो। त्यस पछाडि गएर त्यो कभर लिएको ढुङ्गामा चाहिँ गोली लाएर चाहिँ त्यो ढुङ्गा फुटेर आएर चाहिँ त्यहाँदेखि गोली र गोलीको चोइटा र ढुङ्गा आएर चाहिँ टाउकोमा, मेरो आफ्नो टाउकोमा चाहिँ जहाँबाट अगाडि बढेको छ त्यहीँले पनि फायर केन्द्रित भएर चाहिँ हाम्रो फोर्सलाई जसले ध्वस्त बनाइदियो। कोही घाइते भयो, कोही शहीद भयो। फेरि बमबार्ड गर्न थाल्यो, नाइट भिजन आयो, बमबार्ड गर्न थाल्यो।
नाइट भिजन आयो।
त्यहाँदेखि फेरि खुल्ला जङ्गल पनि छैन, अब डिलै डिल माथि भनेपछि त त्यसको भौगोलिक हिसाबले पनि त खुल्ला भएपछि त उसले सबै देख्न सक्यो। फेरि हतियारको हिसाबले पनि हामीसँग त हतियार गोलीको हिसाबले पनि हामी कमजोर भइसकेको थियौँ। अर्को रातभरि ठकाइ, त्यस पछाडिको अर्को हिँड्दाखेरि अर्को बिमारी घाइतेहरूको ल्याउँदा पनि अर्को ऊ भयो। त्यहाँदेखि फेरि गएर आउने विभिन्न नाकाहरू उसले त फेरि त्यही उसमा नै त्यो फाइटर विमानद्वारा ल्याएर चाहिँ उसले चाहिँ नाकाहरूको ब्लक गरिसकेको थियो। कसले ब्लक गर्ने, कसले गएर चाहिँ त्यो हेलीदेखि आक्रमण गर्ने, यो दुइटैको कुराको उसले युज गर्यो। त्यस पछाडि गएर चाहिँ हाम्रो त्यो हेलीले पनि के धेरै साथीहरू चाहिँ त्यो हेलीबाट प्रहार गरेर पनि धेरै साथीहरूको बित्नुभयो। त्यो माङसीमा भन्ने ठाउँमा होइन, त्यो माङसीमामा बस्दा पनि सेनाले आएर होइन सेनासँग फाइट भयो। फेरि बिचमा घेराले एट्याक गऱ्यौँ।
त्यहाँ घेरा।
त्यहाँदेखि गएर हामी फेरि गएर माथि माथि जङ्गल बाटो बाटो हुँदै चाहिँ अब उता ताप्लेजुङ छिरी माथिको बेलमा गएर हिउँ पर्ने ठाउँमा नै हामी त्यो जङ्गलको उसमा नै बस्यौँ। त्यो चौरी पालन भेडा पालनको त्यो बस्ती हाम्रो भनेको मात्र भनेको राइफल हो होइन, 303 राइफल हो। त्यहाँदेखि एक भरुवा बन्दुक हो। त्यहाँदेखि अर्को भन्ने बमहरू हामीले आफै घरेलु मेडहरू बम बनाउँथ्यौँ, त्यहीँदेखि नै आक्रमण गरेको हो। त्यो चाहिँ अब फोर्टिफिकेसन हिसाबले पनि त्यो धेरै मजबुत, हतियारको हिसाबले पनि धेरै मजबुत होइन, अन्य हिसाबले पनि त्यहाँको भौगोलिक हिसाबले पनि मजबुत ठाउँमा भएकोले गर्दाखेरि हामीले एउटा अर्को जुन एक्सपोजको हिसाबले पनि तिनीहरूले सूचना बेलामै तिनीहरूले हाम्रो ब्यारेकमा आक्रमण गर्न आउँदैछन् भनेपछि सूचना लिक भएको हिसाबले पनि तिनीहरूलाई सबै कुरा थाहा भइसकिराखेको थियो। हामीले त्यो मोर्चाहरूको हार्न पुग्यौँ र हामीले त्यहाँको धेरै साथीहरूको गुमाउनु पर्यो, धेरै साथीहरूको क्षति बेहोर्नु पर्यो। त्यहाँको अब धेरै साथीहरू घाइते पनि हुनुभयो। त्यो कभरमा बस्दा उसकै पोस्टमा गएर पोस्टमा त बस्यौँ, फेरि उसले पनि त्यही पोस्टमा नै केन्द्रित भएर फायर गरेर त्यही साथीहरूलाई ढाल्नुभयो। त्यस पछाडि हामीले त्यो ब्यारेकलाई हामीले पहिलो फायर नै त्यहाँदेखि गएर हामीले एट्याक गऱ्यौँ। एट्याक गर्न साथै हामीले अनि त्यहाँदेखि गएर हाम्रो फोर्सले फेरि त्यो जाँतेको त्यो खोला छ कि खोलाको बगर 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 चाहिँ हामीले कमसेकम 1-2 किलोमिटर चाहिँ लखाड्यौँ। अनि त्यो चाहिँ अब 81 mm चाहिँ गह्रौँ चिज गह्रौँ भएपछि उसले के फाले।
आदरणीय श्रोतावृन्द, आज हामीसँग हुनुहुन्छ जनमुक्ति सेनाका कमान्डर विवेक। आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले इतिहासको विषयमा केही कुराहरू गरिराखेका छौँ। स्मृति र भविष्यको विषयमा उहाँसँग हामीले केही कुराकानी गरेका छौँ। सर्वप्रथम यहाँलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद छ। मेरो नाम श्याम सुन्दर श्रेष्ठ विवेक, मेरो घर सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोक गढी नगरपालिका, हाल 1 नम्बर वडामा पर्छ।
अहिले यहाँको दिनचर्या कसरी बितिराखेको छ?
अहिले पनि मेरो दिनचर्या भनेको सामाजिक कामलाई नै अगाडि बढाउने, जनताको सेवा गर्ने, जनता समाजमा भएको नराम्रोको प्रवृत्तिका विरुद्ध राम्रो कार्यहरूको गर्दै समाजलाई चाहिँ कसरी अगाडि बढाउन सक्छ भन्ने विषयवस्तुमा रहेर मैले अहिलेसम्म चाहिँ काम निरन्तर रूपमा अहिलेसम्म ती कामलाई नै अगाडि बढाइरहेको छु।
तपाईँ चाहिँ यो जनयुद्धमा कसरी सहभागी हुनुभयो, कसरी सामेल हुनुभयो?
पहिलो कुरा त यो जनयुद्ध सुरु हुनुभन्दा अगाडि नै नेपालमा जुन अब कम्युनिस्ट पार्टीको स्थापना 6 सालमा स्थापना भएको कुरा चाहिँ मैले इतिहास अध्ययन गर्दै गयौँ। अध्ययन गर्दै गएपछि र हाम्रो जिल्लामा पनि जनमोर्चा पहिला त मोटो मसाल र पातलो मसाल भनेको स्थापित भएको थियो र त्यो आधारमा गएर चाहिँ 48 सालतिर चाहिँ म सानो उमेरमै हुँदै नै 48 सालमा चाहिँ हाम्रो घरमा चाहिँ अब 48 सालमा अग्निप्रसाद सापकोटा चाहिँ हाम्रो क्षेत्रदेखिको चुनावको मैदानमा उत्रिएको थिए र त्यतिखेर नै हाम्रो घरमा आउने जाने बस्ने सम्बन्ध विस्तार भएको थियो। र त्यसको कार्यकालमा नै मेरो आफ्नै दाइ नै त्यतिखेर नै त्यो सङ्गठनमा रहेर चाहिँ काम गरेको रहेछ। अहिले बुझ्दाखेरि चाहिँ त्यतिखेर नै दाइ दुईवटा दाजुहरू चाहिँ अब एउटा काकाको छोरा, मेरो एउटा चाहिँ आफ्नै दाइ, मेरो आफ्नैको बस्तीदेखि मेरो आफ्नै घरदेखि चाहिँ त्यो सहभागी भएको हिसाबले र मेरो घरमा चाहिँ अब अग्निप्रसाद सापकोटा आइरहन्थ्यो र त्यसले गर्दाखेरि कम्युनिस्ट आस्थातिर चाहिँ अलिक आकर्षित भएर मैले त्यतिखेरको उमेरमा नै अलि सङ्गठनहरूको निर्माणको लागि चाहिँ अब पहिलो नयाँ सङ्गठन भएकोले सङ्गठनहरूको बनाउँदै जाने रहेछ। त्यो बनाउँदै जाँदाखेरि 2000 भनौँ न 48 सालदेखि नै त्यो सुरु गरेको रहेछ। म चाहिँ अलिक सङ्गठित चाहिँ अलिक पछाडि भयो। जस्तै म चाहिँ अलि पछाडि 52 सालेको युद्ध सुरु भइसके पछाडि मैले बाल सङ्गठनमा चाहिँ काम गरेँ सुरुमा। त्यस पछाडि बाल सङ्गठन हुँदै र त्यस पछाडि अखिल क्रान्तिकारीमाका सहभागी भएर काम गर्यो। अखिल क्रान्तिकारीको पनि
अखिल क्रान्तिकारीमा चाहिँ कति सालमा सहभागी हुनुभयो यहाँ?
म 52 सालमा चाहिँ अखिल क्रान्तिकारीको चाहिँ अब त्यहाँको त्यो गाविसको चाहिँ अब अध्यक्ष भएर त्यो मैले अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनहरूको सञ्चालन गऱ्यौँ। र त्यस पछाडि गएर चाहिँ मैले फेरि गएर पहिलोको त्यो पहिला चाहिँ गाविस भन्थ्यो, गाविसको त्यो गाविसभरिको चाहिँ विद्यार्थीहरूलाई चाहिँ सङ्गठित गर्दै र त्यसको नेतृत्व गर्दै मैले सुरुमा नै पहिलो कुरा त पहिला बाल सङ्गठनमा काम गरेँ। त्यस पछाडि गएर चाहिँ त्यहाँको सिधै बाल सङ्गठन काम गर्न साथै मैले फेरि त्यो गाविसको त्यतिखेरको गाविसमा चाहिँ अध्यक्ष भएर सञ्चालन गऱ्यो। र त्यस पछाडि म फेरि अपग्रेड हुँदै म माथि माथि अर्को त्यस पछाडिको एरिया हुँदै, त्यस पछाडिको क्षेत्र हुँदै, त्यस पछाडि जिल्ला हुँदै, जिल्लाको पनि विद्यार्थी सङ्गठनको चाहिँ म सचिवालयको सदस्य हुँदै त्यहाँको अब अर्को क्षेत्रमा गएर पनि आफ्नो क्षेत्रभन्दा त्यतिखेर नै अर्को क्षेत्रमा गएर इन्चार्जसिपको भूमिका खेल्यो।
त्यो कति सालमा थियो, कति सालमा तपाईँ इन्चार्जसिपको भूमिका गर्नुभयो?
त्यो चाहिँ 55 सालमा 2055 सालमा चाहिँ विद्यार्थीको इन्चार्जसिप भएर चाहिँ मैले बाह्रबिसे साइडको चाहिँ अब त्यतिखेरको हाम्रो अहिलेको 1 नम्बर क्षेत्र, पहिलाको पनि 1 नम्बर क्षेत्र नै पर्छ र त्यो साइडमा गएर इन्चार्जसिपको भूमिका खेल्यौँ र त्यो आधारको विद्यार्थी सङ्गठनलाई सुदृढ गऱ्यौँ। त्यो त्यतिखेरको हाम्रो सङ्गठन भनेको त्यहाँहरूको हाम्रो सङ्गठनहरूको थिएन। हाम्रो सङ्गठनको नभइसकेपछि हामीले त्यहाँको सङ्गठनको सुदृढ गर्दै म आफै इन्चार्जसिप भइसकेपछि त्यहाँको गतिविधिहरूलाई तीव्र रूपमा अगाडि बढायौँ र त्यसको जगले नै अहिले त्यहाँको धेरै साथीहरूको मैले त्यो सङ्गठनमा राखेको साथीहरू अहिले सँगै सँगै हुनुहुन्छन्। उहाँहरू पनि अब हाम्रो हैसियत सँगैसँगै नै उहाँहरू पनि रहेर चाहिँ काम गरिरहेको छ।
जनमुक्ति सेनामा चाहिँ कति सालदेखि भर्ती हुनुभयो? जनमुक्ति सेनामा कहिलेदेखि सामेल हुनुभयो?
म जनमुक्ति सेनामा चाहिँ म अब 2056 सालमा चाहिँ म भूमिगत भएँ। भूमिगत भइसकेपछि मैले केही समय चाहिँ त्यहाँ एरियामा चाहिँ काम गरेँ, एरियामा काम गऱ्यौँ र 56 सालको त्यस पछाडि काम गरिसके पछाडि मैले जे होस् मैना पोखरी मोर्चादेखि चाहिँ मैले अब सैनिक सङ्गठनमा काम गरेँ। त्योभन्दा अगाडि नै म एरियामा हुँदै पनि हामीले चाहिँ सैनिक सेक्टरको चाहिँ ट्रेनिङ लिने, ट्रेनिङ दिने यी कामहरूलाई पनि तीव्र गतिमा अगाडि बढिरहेको छ, बढाइरहेका छन्। र त्यो पार्टीलाई सैनिकरण गर्नुपर्छ भने त्यतिखेर पनि एउटा चाहिँ फौजीकरण, फौजी ज्ञानहरूको हासिल गर्न ट्रेनिङहरू सञ्चालन भइरहेको छ। त्यतिखेरका लिने कामहरूको हामीले त्यतिखेरै गरेको थियौँ र त्यो हुँदाहुँदै पनि हामीले चाहिँ एउटा चाहिँ अब अँधेरी भन्सार कार्यालयमा चाहिँ फेरि पहिलो एक्सन भनेको अँधेरी सिन्धुपाल्चोक जिल्लाको अँधेरी भन्सार यो लामसाङदेखि वर पर्छ खाडीचोरमा चाहिँ त्यो त्यहाँ चाहिँ अब हामीले चाहिँ 303 राइफल चाहिँ 4वटा कब्जा गऱ्यौँ। त्यो चाहिँ अब नेतृत्वमा
त्यो घटना विवरण सुनाउनुहोस् न। तपाईँहरू कसरी जानुभयो, निशस्त्र जानुभयो, सशस्त्र जानुभयो, कसरी चाहिँ त्यो भएको थियो, कस्तो प्लान बनेको थियो, त्यसको बारेमा बताइदिनुहोस्।
त्यो हामीले फौजी ज्ञान पूर्ण रूपमा हामी त फौजी ज्ञानहरू त ज्ञान थिएन हामीसँग, मात्र भने त हामीले केही गर्नुपर्छ भनेको त्यतिखेरको उसमा जोस जाँगर अहिलेको अवस्थामा जेन्जी उमेर समूहको नै हामी त्यतिखेरको जेन्जी उमेर समूह हो भन्ने लाग्छ। र त्यो हिसाबले गर्दाखेरि केही न केही गर्नुपर्छ भनेको सोच भइसके पछाडि हामीले सैनिक ज्ञान पनि थिएन, हतियार पड्काउन पनि हामीले जानेकै थिएन। र त्यस पछाडि मात्र भनेको हामीसँग त फेरि अन्य हतियार पनि हामीसँग थिएन, मात्र भनेको एउटा पिस्टल थियो, त्यहाँदेखि अलि ग्रेनेडहरू थियो, त्यस पछाडि भरुवा बन्दुकहरूको थियो। त्यसले अब देशबन्धु भन्ने कृष्णप्रसाद सापकोटा, अहिलेको हाल चौतारा साँचो गरी नगरपालिकाका मेयर कृष्णप्रसाद सापकोटा देशबन्धुको नेतृत्वमा हामी त्यो भन्सार कार्यालय आक्रमण गर्न गयो। आक्रमण गर्न जाँदाखेरि चाहिँ त्यहाँको परिस्थिति चाहिँ हतियार चाहिँ उहाँहरूसँग बोक्नुभन्दा पनि त्यसमा चाहिँ राखेको रहेछ, उसमा चाहिँ राखेको भएर गएर चाहिँ हामीले उहाँहरूलाई कब्जा गरिसकेपछि हतियार कहाँ छ भन्दाखेरि त्यो दराजमा चाहिँ हतियार राखेको रहेछन्। त्यहाँदेखि गएर त्यसरी गरेर चाहिँ हामीले कब्जा गऱ्यौँ। कब्जा गरेर लिएर आएपछि पनि हामीले त्यो हतियार पड्काउन जानेन। त्यस पछाडि मात्र भने अहिलेको मेरो अमान भनौँ न कृष्णप्रसाद सापकोटाले चाहिँ अब के सैनिक क्षेत्रमा के ज्ञानहरूको हासिल गर्नुभएको रहेछ उहाँले, र त्यस पछाडि उहाँले गएर चाहिँ कब्जा गरिसके पछाडि चाहिँ उहाँले चलाएर चाहिँ देखायो, उहाँले हामीले फायर पनि गऱ्यौँ। त्यो कब्जा गरिसके पछाडि त्यहाँबाट सिक्यौँ हामीले।
हतियार चाहिँ उहाँहरूले बोकेका थिएनन् त्यसले
हतियार चाहिँ अब उसमा चाहिँ राखेको रहेछ, बोकेको छैनछन्, दराजमा राखेको कोटमा राखेको रहेछन्, हतियार चाहिँ बोकेको छैनछन्।
दराजमा।
त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो एउटा साहस, एउटा मनोबल र उच्च मनोबलका साथ गएको हिसाबले गर्दा साहसले गर्दाखेरि नै त्यो हतियारहरूको हामीले के सहज ढङ्गले नै कब्जा गर्न सफल भयौँ।
जनमुक्ति सेनामा भर्ती भएपछि पहिलो लडाइँ कुन भयो, त्यो लडाइँको विषयमा अलिकति बताइदिनुहोस् न,
पहिलो लडाइँ त अब दोलखा जिल्लाको मैना पोखरी नै हो भने हो। पहिलो हामीले मैना पोखरी लड्दाको स्थिति भनेको हामीले सैनिक सेक्टरमा अब हाम्रो धेरै क्षति भएको पनि त्यही नै हो भन्ने लाग्छ। मैना पोखरीको बारेमा हामीले अब तिनजना साथीहरूको गुमायो त्यहाँ, अरू हामीले त्यो मोर्चालाई पूर्ण रूपमा हामी सफल गर्न सकेनौँ। र त्यस पछाडि अब म उज्यालो पनि भइसके पछाडि हामीको रिट्रिट भयो र त्यस पछाडि रिट्रिट भएर आफ्नो उसमा चाहिँ फर्क्यौँ।
अलिकति त्यसको पृष्ठभूमि बताइदिनुहोस् न।
पूर्वमा अब धेरै धेरै योजनाहरूको चाहिँ अब भनौँ न चौकीहरूको कब्जा गर्न सकिरहेको स्थिति थिएन। त्यो चाहिँ अब त्यतिखेरको अब हामीले सुन्दाखेरि भन्दाखेरि हामीले प्रशिक्षण दिँदाखेरि चाहिँ हामीले सैनिक क्षेत्रमा पूर्वी क्षेत्र चाहिँ पछि परेको थियो। त्यो अवस्थामा भर्खरै फेरि सैनिक क्षेत्रको सुदृढ सैनिक सङ्गठन बनाउँदै मोर्चाहरूलाई भनौँ न ब्यारेकहरूको पुलिस चौकीहरूको कब्जा गर्ने क्रमहरूको सुरुवातको उसमा भएर मुख्यतः धेरै कुराको अपूर्णहरूको थियो। त्यो चौकीलाई पूर्ण रूपमा कब्जा गर्नेको प्लानिङ थियो र पूर्ण रूपमा त्यो चौकीलाई हामीले कब्जा गर्न सकेन। त्यो मोर्चालाई चाहिँ सफलतामा शिखरमा चुम्न सकेनौँ।
त्यो कब्जा गर्न नसक्नुको कारण के हो? फोर्टिफिकेसन बलियो भएर हो।
हो, एउटा कुरा त फोर्टिफिकेसन पनि बलियो हो। त्यो अर्को कारण भने त हामीले सैनिक ज्ञानलाई पनि अलिक पूर्ण रूपमा अलिक ज्ञान कमी भयो होइन, प्लानिङमा पनि अलिक कमजोरी रह्यो र त्यो कारणले गर्दा पनि हामीले त्यसलाई चाहिँ अलिक कब्जै पूर्ण रूपमा कब्जा गर्न सकेनौँ।
अनि त्यस पछाडि कुन लडाइँमा जानुभयो?
त्यस पछाडि अब धेरै सोलु सल्लेरी सदरमुकाम सोलुखुम्बु जिल्लाको सल्लेरी पनि कब्जा गऱ्यौँ हामीले। त्यसमा पनि अब हाम्रो माथि केन्द्रको प्लानको आधारमा गएर त हामीले पूर्ण रूपमा ब्यारेक नै कब्जा गर्न सकेनौँ। अरूको दिन अब सबै कुरा कब्जा गऱ्यौँ, सिडिओ कार्यालय कब्जा गऱ्यौँ होइन, बैङ्कहरू कब्जा गऱ्यौँ, अरूको प्रशासनहरूको भवनहरूको सबै कब्जा गऱ्यौँ, मात्र भने सेनाको ब्यारेक मात्रै कब्जा गर्न सकेनौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब पहिलो कुरा त त्यो योजना चाहिँ एक्सपोज भइसकेपछि हामी रिट्रिट भएको थियौँ। रिट्रिट भएर गएर पनि अब देशभरि मङ्सिर 8 गते प्रहार गर्ने भन्नेको प्लानिङ थियो र त्यो यसलाई त्यो एक्सपोज भएको त्यो 8 गतेको दिन चाहिँ हामी फेरि रिट्रिट भयौँ र रिट्रिट भएर गएर फेरि गएर हामी 10 गते गएर चाहिँ फेरि गएर
8 गते चाहिँ किन रिट्रिट हुनुभयो त तपाईँ?
त्यो चाहिँ अब एक्सपोज भएको आफ्नै आन्तरिक कारणले गर्दा बम ब्लास्ट भयो, बिचैमा बम ब्लास्ट भयो। त्यहाँदेखि ब्लास्ट भइसके पछाडि गएर चाहिँ त्यो एक्सपोज भयो भनेर हामी रिट्रिट भयो र रिट्रिट भइसके पछाडि चाहिँ फेरि गएर अर्को जुन योजनाहरू अलि त्यो हान्नुभन्दा त्यो कुनै ब्यारेक हान्नुभन्दा पनि त्यो सदरमुकाम नै हान्नु उचित छ भन्ने वैज्ञानिक छ भनेर त्यतिखेरको नेतृत्वले त्यो आर्मीको दिइसके पछाडि चाहिँ फेरि गएर हामी 2 दिन पछाडि गएर पनि फेरि गएर त्यो सदरमुकामलाई चाहिँ एट्याक गर्न गयौँ। एट्याक गर्न गयौँ। एट्याक गर्न गइसके पछाडि पनि चाहिँ मुख्यतः हामीले भने नि हाम्रो लक्ष्य भनेको चाहिँ सेनाको ब्यारेक पनि पूर्ण रूपमा कब्जा गर्ने, सिडिओ कार्यालय जिल्ला प्रशासन पनि सबै कब्जा गर्ने, बैङ्कदेखि लिएर त्यहाँको विभिन्न कार्यालयहरू सबै कब्जा गर्ने भन्ने प्लानिङ थियो। त्यो आधारमा गर्दाखेरि हामीले मात्र पनि अरू सबै पूर्ण रूपमा कब्जा गऱ्यौँ मात्रै भने सेनाको ब्यारेक चाहिँ पूर्ण रूपमा कब्जा गर्न सकेनौँ। र त्यस पछाडि फेरि उज्यालो भयो। उज्यालो भइसकेपछि हामी रिट्रिट भयौँ। राजनीतिक रूपमा त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै त्यो ठुलो महत्त्व रह्यो। एउटा त एक्सपोज भएर गएर पनि हानेरको एउटामा पनि त फेरि गएर त्यो त्यति सफलता हासिल गर्नु भनेको ठुलो उपलब्धि हो। एउटा राजनीतिक रूपमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा परिचर्चा भयो। अर्को चाहिँ अब हतियारको हिसाबले पनि हामीसँग हतियार हिजो त थिएन। हतियारको हिसाबले पनि त राइफलदेखि लिएर त्यहाँको प्राविधिक सामग्रीदेखि लिएर टोटल रूपमा युद्ध सामग्री हामीले पूर्ण रूपमा पुलिसको जग्गा सबै कब्जा गऱ्यौँ।
राइफलहरू चाहिँ
60-65 कति थान होला त्यतिखेर ठ्याक्कै। अहिले चाहिँ ठ्याक्कै मसँग चाहिँ कन्फ्युज भएको हिसाबले गर्दा त्यसको डाटै हामीले के त्यतिखेरको डाटै सबै उठ्यो, अहिले सबै नभएको हुनाले त्यो भन्न सकिएन अहिले ठ्याक्कै।
अनि त्यस पछाडिका लडाइँहरू बताइदिनुहोस्।
त्यस पछाडिका लडाइँहरू त अहिलेसम्म आउँदा त्यो बेला पछिसम्म आउँदा पनि शान्ति प्रक्रियाको सुरुसम्म आउँदाखेरि कि झन्डै झन्डै अब 50-60 वटाको लडाइँभन्दा सानो ठुलो मोर्चाहरूको लडेर आइयो। त्यो
तपाईँलाई बिर्सनै नसकिने लडाइँहरू क्रमबद्ध रूपमा भनिदिनुहोस्।
अब बिर्सिन नसक्ने लडाइँहरूको एउटा त डोरम्बा पुलिस चौकी आक्रमण पनि छन्। त्यस पछाडि डोरम्बामा त हामीले पूर्ण रूपमा सफल पनि भयौँ होइन।
त्यहाँ कस्तो थियो, के भएको थियो?
त्यस पछाडि गएर अन्य त्यस पछाडि खानी भन्ज्याङमा पनि पुलिस चौकीमा हामीले आक्रमण गरेर त्यहाँको पनि पूर्ण रूपमा ओखलढुङ्गाको खानी भन्ज्याङ त्यसमा पनि हामीले पूर्ण रूपमा सफल गऱ्यौँ। त्यस पछाडि गएर हामीले यताका भनौँ न रामेछापको अर्को ढोबी प्रहरी चौकी पनि हामीले आक्रमण गऱ्यौँ, त्यहाँ पनि विजय हासिल गऱ्यौँ पूर्ण रूपमा नै।
दोरम्बाको विषयमा बताइदिनुहोस् न, के कस्तो भएको थियो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ अब युद्ध सम्बन्धी ज्ञानहरू पनि हामीले अलि धेरै पूर्ण रूपमा नै हासिल गरिसकेको हिसाबले त्यहाँको मोर्चाहरूको पार्टीले जुन ढङ्गको प्लानिङ गरेको छ, सैनिक सेक्टरले कमान्डरहरूले जुन ढङ्गले योजना बनाएको थियो त्यो योजना पूर्ण रूपमा कार्यान्वयन गरिसके पछाडि त्यो मोर्चालाई हामीले छोटो समयमा नै भनौँ न त्यो विजयहरूको हासिल गऱ्यौँ भन्ने हो। त्यहाँको युद्ध सामग्रीदेखि लिएर त्यहाँको हतियारदेखि लिएर पूर्ण रूपमा हामीले कब्जा गर्न सफल भयौँ।
खानी भन्ज्याङ चाहिँ कसरी भिडन्त कति भयो तपाईँ?
खानी भन्ज्याङ पनि धेरै समय लागेन। खानी भन्ज्याङ पनि 10 मिनटमा त हामीले त्यो चौकीहरू पूर्ण रूपमा कब्जा गरिसकेका थियौँ। वरिपरिकै घेरा हालेर एउटा टाइममा ठिक टाइममा गर्दाखेरि त्यहाँदेखि गएर हामीले एट्याक गरेको 10 मिनटभित्रमा हामीले खानी भन्ज्याङ चौकीहरूको पूर्ण रूपमा कब्जा गऱ्यौँ। खानी भन्ज्याङ एट्याक गरेर हामी आएको थियौँ। आइसकेपछि हामी सोलो आयौँ। सोलो आएर हामीले विभिन्न ठाउँको बस्यौँ। बस्दाखेरि हाम्रो चाहिँ अब राष्ट्रिय स्तरमा चाहिँ सेना सैनिक भेला गर्ने भन्ने चर्चा चलिरहेको थियो र त्यस पछाडि चाहिँ कमान्डरहरू चाहिँ छुटेको थियो। कमान्डरहरूको त्यो अब त्यतिखेर को हाम्रो सेनाको नामकरण पनि भएको थिएन, जनमुक्ति सेना भनेर नामकरण भएको थिएन। र त्यस पछाडि चाहिँ हामी त्यो सेना राष्ट्रिय भेलाको लागि कमान्डरहरूको छुटेको थियौँ। हामी त्यतिखेरको एफजिएलसम्मको टिम मात्र हामी थियौँ। सेक्सन कमान्डरसम्मको चाहिँ अब सबै अब कमान्डरहरूको सबै छुट्नु भएको थियो। त्यो चाहिँ जिल्लाको नेतृत्व प्रभातको नेतृत्वमा चाहिँ त्यो सैनिक फोर्स चाहिँ जिम्मा दिएको थियो। एउटा कम्पनी थियो हामी। त्यस पछाडि हामी आएर जुनबेसी भन्ने ठाउँमा आयौँ। जुनबेसी ठाउँमा हामी बसेको थियौँ, बास बसेको। बास बसेर चाहिँ हामी अनि अब हिँड्नुपर्छ भनेर चाहिँ बिचमा चौकी छ भन्ने हामीले थाहा छ। त्यो चौकी चाहिँ अनि त्यो चौकी छलेर चाहिँ हामी यता रामेछाप निस्किनेको प्लानिङ थियो। त्यस पछाडि गएर चाहिँ हिँड्ने क्रममा चाहिँ अब भनौँ न जुनबेसीदेखि हामी मुभ भयौँ। मुभ भएपछि चाहिँ त्योको बिचमा चाहिँ त्यहाँको चौकी चाहिँ उठेर आएको रहेछ।
ए
दरबार हत्याकाण्डको दिनै जेठ 19 गते 58 सालको जेठ 19 गते दरबार हत्याकाण्डको दिनै त्यो चौकी उठेर चाहिँ अब सलेरी हिँडेको रहेछ।
जेठ 19 गते। ए
अनि सलेर हिँड्दाखेरि चाहिँ बिचमा आकस्मिक रूपमा जम्का भेट भयो।
हजुर,
जम्का भेट भएपछि चाहिँ अब तलन भिर माथिन भिर बिचको मात्र हिँड्ने बाटो हो।
त्यस
अब फाइट नगरिकन सुखै छैन। अनि त्यसपछि अब म ठ्याक्कै जम्का भेट भयो।
ठ्याक्कै जम्का भेट भयो।
म आफै अगाडि थियो FG1मै, र FG1मा गएको माथिपट्टि यसो हेरेको त्यहाँको ढुङ्गा देख्यो।
हजुर हजुर
त्यो ढुङ्गामा कभरमा बस्न साथ फेरि गएर फायर खुल्यो, उसले पनि हान्यो, मैले पनि हान्यो र एट्याक गऱ्यौँ।
हजुर
तीव्र रूपमा एट्याक भयो। त्यस पछाडि गएर त्यो कभर लिएको ढुङ्गामा चाहिँ गोली लाएर चाहिँ त्यो ढुङ्गा फुटेर आएर चाहिँ त्यहाँदेखि गोली र गोलीको चोइटा र ढुङ्गा आएर चाहिँ टाउकोमा, मेरो आफ्नो टाउकोमा चाहिँ लागेको थियो र अनि रगत बगेको थियो।
हजुर
त्यहाँदेखि पनि साथीहरू तल र माथिबाट चाहिँ अन्य ठाउँबाट घुमाएर गएर चाहिँ माथिबाट माथि गएर तलबाट फ्ल्याङ एट्याक गऱ्यौँ।
हजुर
एट्याक गरेर चाहिँ कमसेकम 1-2 किलोमिटर चाहिँ उसलाई लखाडियो।
ए
लखाडिसकेपछि त्यहाँको अब उसको हतियार त कब्जा गर्न सकेन हामीले, अन्य युद्ध सामग्रीहरूको सबै कब्जा गरेर उसको झोलाहरू कब्जा गऱ्यौँ, त्यहाँको अब बमहरूको कब्जा गऱ्यौँ, त्यसको गोलीहरू कब्जा गऱ्यौँ।
हजुर
मात्रै भनौँ झोलासोला फालेर तिनीहरूको भाग्यौँ र 2 किलोमिटर लखाएर चाहिँ त्यसरी गरेर तिनीहरूलाई हामीले पूर्ण रूपमा कब्जा गऱ्यौँ।
त्यस
त्यस्तो भयो। ढोबीमा पनि ढोगी हामीले चौकी कब्जा गर्नको लागि त अब सैनिक ज्ञान त हामीले हासिल गऱ्यौँ, तैपनि अब सैनिक ज्ञान हासिल गरिसकेपछि पुलिसलाई आक्रमण गर्नको लागि त्यति धेरै गएर कठिन भएन होइन। पुलिसलाई त 10-5 मिनटभित्रमा हामीले पूर्ण रूपमा नै कब्जा गर्न सक्ने क्षमताको विकास गऱ्यौँ। त्यो आधारमा गएर ढोबीमा पनि त्यो आधारमा हामी वरिपरि घेरा हाल्न साथै खोलेको फायर खोलेको 10 मिनटभित्रमा नै ढोबीको पनि हामीले विजयहरूको हासिल गऱ्यौँ र त्यहाँको युद्ध सामग्रीहरू पूर्ण रूपमा हामीले कब्जा गऱ्यौँ।
के तपाईँहरूले आक्रमण गर्नु सुरु गरेपछि
र त्यस हतियार फाल्यौँ, वहीँ उसले पड्काउने ठाउँमा पुगिसकेपछि त्यहीँ खोस्यौँ, कोही कोही फाल्यौँ, कोही अब त्यसरी गरेर हामीले कब्जा गऱ्यौँ। एकैचोटि भित्र पुग्यौँ,
अलिक बताइदिनुहोस् न त्यहाँको अनुभूति।
त्यहाँ वरिपरि हामीले घेरा हाल्यौँ।
हजुर
घेरा हालिसकेपछि अरे फायर खोल्यौँ। फायर खोलेपछि पहिलोको स्टेपमा सेन्ट्री पोस्टहरू कब्जा गर्दै फ्ल्याङ एट्याकहरूको चौतर्फी रूपमा गऱ्यौँ हामीले सबै टिमले। सबै टिमले गरिसके पछाडिदेखि त्यो आधारमा पहिलो त तल हुनेलाई सबै कब्जा गर्दै त्यहाँदेखि गएर त्यो घरकोमा हुनेहरूलाई पनि ऊ बसेको सुतेको ठाउँलाई पनि सबै कब्जा गरिसकेपछि हतियारहरू पनि कोहीले फालेर बुझायौँ होइन, कोहीले अब हामीले खोसेर लियौँ र त्यो आधारमा गएर पूर्ण रूपमा हामीले कब्जा गर्न सफल भयौँ। सुतेको ठाउँमा कोही सुतिरहेको थियो, कोहीले अब फायर खोलेपछि सबैजना चाहिँ एलर्टका साथ हतियार चाहिँ तिनीहरूसँगै थियो, कसले फालेर दियो आत्मसमर्पण गर्नु, हतियार बुझाउनु, तपाईँहरूलाई केही हुँदैन भन्ने कुरा हाम्रो कमान्डरहरूले कासन गऱ्यौँ र त्यो आधारमा कोही कसैले बुझायो, कसैले चाहिँ एट्याक गरिरहेको थियो।
अनि त्यसपछिको लडाइँहरू कता कता छ बताइदिनुहोस् न।
त्यस पछाडि हामीले अब सङ्खुवासभा जिल्लाको चैनपुर पनि एट्याक गऱ्यौँ।
त्यो अलिकति बताइदिनुहोस्, निकै चर्चामा आएको छ त्यो।
सङ्खुवासभा जिल्लाको चैनपुर भने चाहिँ अब सशस्त्र प्रहरी बलको भनौँ न क्याम्प हो।
हजुर
त्यो चाहिँ अब पहिलो भनौँ न अहिले भनौँ न हाम्रो जनमुक्ति सेनाले आक्रमण गरेको पनि पहिलो एट्याक चाहिँ सशस्त्र प्रहरी बललाई पूर्वमा त्यही हो भन्ने लाग्छ होइन। त्यस पछाडिको उसको चाहिँ फोर्टिफिकेसन हिसाबले पनि धेरै मजबुत ठाउँ हो होइन।
हजुर
त्यो वरिपरि सबै भिड छन्, माथि टपमा गएर उसको ब्यारेक थियो।
हजुर
त्यो चाहिँ चैनपुर भनेको सङ्खुवासभा जिल्लाको पुरानो सदरमुकाम हो होइन, पुरानो सदरमुकाम हो।
हजुर।
र त्यस पछाडि गएर चाहिँ हामीले त्यसलाई एट्याक गर्नुपर्छ। त्यसलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा परिचर्चा त्यसको महत्त्व नै छुट्टै हुन्छन् भन्ने चाहिँ हामीले कमान्डरहरूले प्रशिक्षण दिनुभएको थियो। र त्यस पछाडि हामी त्यसलाई जसरी हुन्छ सफल गर्नुपर्छ भनेर रिकीदेखि नै हामीले त्यो आधारमा तयारी गरेको थियौँ। त्यो आधारमा तयारी गर्ने क्रममा चाहिँ हामीले रिकी गर्दा पनि हाम्रो प्लानिङहरू चाहिँ एक्सपोज भइरहेको थियो क्या, एक्सपोज भइरहेका छन्। हामी त्यहाँ रिकी जाँदाखेरि हाम्रो साथीहरू पनि गिरफ्तार पनि परेको थियौँ र रिकीमा जाँदा पनि त साथीहरू गिरफ्तार परेको थियो।
ए रिकीमा जाँदा गिरफ्तार। हजुर
अहिले पनि सङ्खुवासभाकै हुनुहुन्छन् त्यो प्रवेश राई भन्ने अहिले पनि हुनुहुन्छ। उहाँ नै अब त्यो रिकीमा जाँदै पनि त गिरफ्तार परेर त्यहाँदेखि भाग्न सफल भएको थियो।
हजुर
फेरि तिनीहरूले समात्यो, समाते गरेर भाग्यो।
ए हजुर हजुर
भागिसक्यो। पहिलो कुरा त प्लानिङमा नै एक्सपोज भएको थियो।
हजुर
प्लानिङमा एक्सपोज हुँदा हुँदै पनि त हामी जहाँ क्याम्पिङ गरेर बसेको थियौँ त्यो माङसीमा भन्ने ठाउँमा होइन, त्यो माङसीमामा बस्दा पनि सेनाले आएर होइन सेनासँग फाइट भयो।
हजुर हजुर
फेरि बिचमा घेराले एट्याक गऱ्यौँ।
त्यहाँ घेरा।
त्यहाँदेखि गएर हामी फेरि गएर माथि माथि जङ्गल बाटो बाटो हुँदै चाहिँ अब उता ताप्लेजुङ छिर्यौँ।
हजुर
ताप्लेजुङको पनि माथिको बेलमा गएर हिउँ पर्ने ठाउँमा नै हामी त्यो जङ्गलको उसमा नै बस्यौँ।
हजुर
त्यो चौरी पालन भेडा पालनको त्यो बस्ती त्यो गाउँ भनौँ गाउँभन्दा माथि जङ्गलमा नै हाम्रो सबै पूर्ण रूपमा बसाइ भएको नै जङ्गलमा हो। त्यहीँदेखि नै त्यो जङ्गलदेखि नै अब रिकी गरेर आएर पनि फेरि गएर हामी पूर्ण रूपमा फेरि गएर रिकी गर्न गएर आयौँ। आइसकेपछि फेरि गएर त्यसलाई नै आक्रमण गर्ने, त्यसलाई नै हान्ने हो भन्नेको साथ प्लानिङका साथ हामी अगाडि बढ्यौँ। त्यो आधारमा म्याप रिडिङ भयो, त्यो आधारमा क्लास भयो र त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वको बारेमा चर्चा भयो र सबै विषयवस्तुमा सबै सैनिकहरूलाई त्यो आधारमा हाम्रो जनमुक्ति सेनाका जानकारी गरायौँ। जानकारी गराएर हामी मुभ भयौँ। मुभ भइसके पछाडि चाहिँ त्यो अघि पनि मैले भने नि, पहिलो कुरा त हामीसँग हतियारको हिसाबले पनि हामी तलै हो, हामी राइफलदेखि नै आक्रमण गरेको हो। उसको त आधुनिक हतियार हो, उसको एलएमजी छ, उसको जिपिएमजी छ, उसको भनौँ न सबै अब ट्विन्स मोटरहरू छ, रकेट लन्चरहरू छ। तिनीहरूलाई सुविधा सम्पन्न नै सशस्त्र प्रहरीलाई ती हतियारहरूको दिएको थियो। हाम्रो भनेको मात्र भनेको राइफल हो, होइन, 303 राइफल हो, त्यहाँदेखि एक भरुवा बन्दुक हो, त्यहाँदेखि अर्को भन्ने बमहरू हामीले आफै घरेलु मेडहरू बम बनाउँथ्यौँ, त्यहीँदेखि नै आक्रमण गरेको हो। र त्यो चाहिँ अब फोर्टिफिकेसन हिसाबले पनि त्यो धेरै मजबुत, हतियारको हिसाबले पनि धेरै मजबुत, होइन, अन्य हिसाबले पनि त्यहाँको भौगोलिक हिसाबले पनि मजबुत ठाउँमा भएकोले गर्दाखेरि हामीले एउटा अर्को जुन एक्सपोजको हिसाबले पनि तिनीहरूले सूचना बेलामै तिनीहरूले हाम्रो ब्यारेकमा आक्रमण गर्न आउँदैछन् भनेपछि सूचना लिक भएको हिसाबले पनि तिनीहरूलाई सबै कुरा थाहा भइसकिरहेको थियो। त्यसै कारणले गर्दाखेरि मुख्यतः हामीले त्यो मोर्चाहरूको हार्न पुग्यौँ र हामीले त्यहाँको धेरै साथीहरूको गुमाउनु पर्यो, धेरै साथीहरूको क्षति बेहोर्नु पर्यो। त्यहाँको अब धेरै साथीहरू घाइते पनि हुनुभयो। त्यो त हाम्रो त्यसलाई त पहिलो कुरा त अब त्यो हाई पोस्टमा हो, अब त त्यो टपमा थियो, टपमा पनि त वरिपरिको भिरै भिर, अगाडि चाहिँ अब पुरानो सदरमुकाम भएको हिसाबले ग्राउन्ड थियो, होइन, टोडी खेल थियो। र त्यसलाई चाहिँ वरिपरि घेरा हालिसके पछाडि हामीले चाहिँ अब फायर खोल्नेको समय र अर्को सबै टाइमहरूको मिलाएको छौँ। त्यो आराम गएर फायर एन्ड मुभमेन्टको तरिकाले आफ्नो त्यो एसलहरूलाई चाहिँ कुन कुन टिम बढ्ने, कुन टिम पछाडि बस्ने, त्यो सबैको सैन्य नियमको आधारमा गएर त हामीले ती प्र्याक्टिसहरू त्यहाँ गयौँ। तर हाम्रो कोर्डिनेसन सबैतिर राम्रोसँग कोर्डिनेसन नभइसके पछाडि चाहिँ हामीले त्यो मोर्चाहरूको हार्न पुग्यो एउटा कुरा त। र त्यो फोर्टिफिकेसन हिसाबले अन्य हिसाबले पनि हामीले यता ग्राउन्डतिर कब्जा गऱ्यौँ, फेरि उतापट्टि अब अर्को त्यो भिरतिरबाट हामीले कब्जा गर्न सकेनौँ। अब भिरतिरबाट कब्जा गर्न सक्यौँ, होइन, यताबाट कब्जा गर्न सकेन। त्यो आधारमा उसले पनि फायरलाई पनि त्यो आधारमा नै केन्द्रित गऱ्यौँ र त्यो आधारमा हाम्रो क्षति अर्को बिहोर्यौँ र त्यस पछाडि गएर हाम्रो ब्याक हुनुको विकल्पै नै भएन। अनि त्यस पछाडि हामी ब्याक हुनु पर्यो। र माथि टपमा भएको हिसाबले गर्दाखेरि कोही साथीहरू त त्यहाँको भिड भएको हिसाबले गर्दाखेरि त्यहीँबाट लडेर पनि एउटा दिन तारबार भएर तारबारमा छिरिसके पछाडि ब्याक हुने ठाउँै नभएपछि त्यही साथीहरू पनि बित्नुभयो, होइन। त्यो कभरमा बस्दा उसकै पोस्टमा गएर पोस्टमा त बस्यौँ, फेरि उसले पनि त्यही पोस्टमा नै केन्द्रित भएर फायर गरेर त्यही साथीहरूलाई ढाल्नुभयो। त्यस पछाडि हामीले त्यो ब्यारेकलाई, त्यो सशस्त्र प्रहरी बलको ब्यारेकलाई हामीले कब्जा गर्न सकेनौँ।
अरू लडाइँहरू त्यो पछाडि तपाईँ कता जानुभयो, कुन लडाइँ?
अब मोर्चा त थुप्रै लडाइँहरूको छन्, जस्तै बन्दिपुर भयो, त्यहाँ त्यस पछाडिका हामीले पछिल्लो चरणमाका सदरमुकामहरूको एट्याक गर्ने कुराहरूको धनकुटा भयो, त्यहाँदेखि इलाम भयो, त्यहाँदेखि आएर तेह्रथुमको चौकीहरू भयो, चौकी कब्जा गरेको भयो, होइन, पोक्लोङमा भनेको चौकीहरूको कब्जा गऱ्यौँ हामीले। यताहरूको ब्यारेकको हिसाबले पनि त हामीले, होइन, त्यता अनि दिउँसोको हिसाबले जाँते मोर्चा भयो, होइन।
जाति मोर्चाको बारेमा बताइदिनुहोस्।
जाँते भन्ने ठाउँ चाहिँ अब मोरङ जिल्लाको जाँते भन्ने एउटा त्यो गाविस नै हो, त्यो ठाउँमा पर्छन्। त्यो चाहिँ हाइवेदेखि उत्तरी बेल्ट पर्छ, होइन, मोरङ जिल्लाको उत्तरी बेल्ट पर्छ। र त्यहाँ चाहिँ अब हामी भने कुनै योजनाकै एट्याक गर्नुपर्छ भन्ने हाम्रो तयारीहरूको थिए। र त्यस पछाडि तयारी खास चाहिँ हामी चाहिँ धनकुटामा थियौँ। धनकुटामा हुँदाखेरि हाम्रो एउटा फोर्स हाइवे मुनि पनि थियो, होइन, त्यसको रिकी गर्ने कहाँ कहाँ के के छ, सैन्य स्थितिहरूको के के छन्, र त्यो आधारमा गएर तयारी गरेर चाहिँ एट्याक गर्ने भनेको एउटा फोर्स हाम्रो तल मोरङ हाइवे मुनि थियो।
एउटा पाँच थरमा थियौँ, एक ठाउँमा हामी धनकुटामा थियौँ होइन। यो तिनतिरबाट गएर चाहिँ हामीले अब सेना चाहिँ बाहिर निस्क्यो भन्ने कुराको हामीले सूचना प्राप्त गऱ्यौँ। हाम्रो इन्टेलिजेन्सहरूको प्रयोग गरिरहेको थियौँ र प्रयोग गरिसके पछाडि चाहिँ हामीले ती सेनाहरू कहाँ कहाँ जाँदैछन् भन्दाखेरि चुरे टरेर चाहिँ माथि माथि उक्लिँदैछ, पहाडी जिल्लामा चाहिँ जाँदैछ भन्ने कुरो सूचना प्राप्त भयो। त्यो आधारमा हामीले पिछा गऱ्यौँ। त्यो पिछा गर्न लाग्यौँ हाम्रो फोर्सलाई, हाम्रो इन्टेलिजेन्सलाई। र त्यस पछाडि उसको कहाँ जान्छन्, के उसको हतियार के के छ होइन, जनशक्ति कति छ, र त्यस पछाडि सबै विषयवस्तुका रिपोर्टहरू सङ्कलन गऱ्यौँ। उसको त्यो फोर्स चाहिँ भने कमसेकम अब यो एक कम्पनी चाहिँ बाहिर निस्केको रहेछ भनेको 30-90जना जतिको फोर्स चाहिँ बाहिर निस्केको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। त्यो सबै रिपोर्टहरूको हामीले सङ्कलन गऱ्यौँ। सङ्कलन गर्दै उसको पिछा गर्दै हाम्रो अन्य फोर्सलाई पनि जानकारी गरेर अब यस फोर्सलाई चाहिँ अब हामीले ऊ जहाँ बस्छ त्यहाँ एट्याक गर्ने भन्ने हाम्रो कमान्डरले प्लानिङ गऱ्यौँ। सन्तु दराई परवाना सरले त्यो जहाँ जहाँ ऊ बस्छ त्यहाँ आक्रमण गर्ने, जति बेला हुन्छ त्यतिखेर गर्ने भन्ने कुरा भयो। अनि त्यस पछाडिको मुभ भइसके पछाडि चाहिँ हामीले मोरङको हामी धनकुटा थियौँ र मोरङको चाहिँ अब त्यो चुरे क्षेत्रमा चाहिँ उसले चाहिँ मुभ भएको हामीले त्यो सूचना पाउने त्यो इन्टेलिजेन्स प्रयोग गर्दै त्यो जाँतेमा चाहिँ उनीहरू हिँड्दै हिँड्दै गएर त्यो एउटा विद्यालयमा चाहिँ बसेछ होइन। बसेको हाम्रो सेट सूचना सञ्चार सेटदेखि नै हामीले खबर गऱ्यौँ होइन। सबै सेटलाई यहाँ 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 ल यसलाई अब जहाँ बस्छ त्यहाँ आक्रमण गर्ने हो, त्यो आक्रमण गरेर त्यसको चाहिँ हतियार खोज्ने हो भन्ने प्लानिङ बनायौँ। अहिलेसम्म चाहिँ पूर्वमाका आधुनिक सेनासँग चाहिँ हतियार खोज्न सकेको छैनौँ र त्यो हिसाबले पनि त्यसलाई चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व पनि छन्, त्यसलाई जसरी हुन्छ त्यो कब्जा गर्नुपर्छ भन्नेको योजना साथ हामी लागि पऱ्यौँ। र त्यस पछाडि हामीले पहिलो कुरा त हामीले त्यहाँको सबै भूगोल पनि थाहा भएको हिसाबले गर्दाखेरि हामी सबै त्यसको पिछा गर्दै सेटदेखि यहाँ पुग्यो, यहाँ पुग्दैछ, यहाँ बस्दैछ, तिनीहरूको प्लान चाहिँ अब एउटा विद्यालयमा बसेको होला भने दुईवटा विद्यालयमा बसेको रहेछ एउटा कुरा चाहिँ होइन। त्यो चाहिँ बिहानी पख मात्र हामी उयो उज्यालो उज्यालो हुने बेलामा चाहिँ हामीले थाहा पायौँ ऊ दुईवटा विद्यालयमा रहेछ। दुईवटा विद्यालयतिर चाहिँ हामी केन्द्रित भयौँ होइन। दुईवटा विद्यालयमा केन्द्रित गरेर चाहिँ हामीले एउटा पाँच थरदेखि आउने टोलीलाई माथिको बाटो रुङ्ने, यताको तलको बाटो चाहिँ त्यो दुईवटा विद्यालयलाई चाहिँ बाहिर निकालेर चाहिँ एट्याक गर्ने भन्नेतिर गयौँ। र पाँच थरको त्यहाँ पारिपट्टि बसेर यतातिर भयो, यताबाट चाहिँ फेरि गएर हामीले घेरा हाल्यौँ। स्कुलमा घेरा हाल्यो, उसको पछि गरेर त्यसको गरेर घेरा हाल्दा हाल्दै उज्यालो भइसकेको थियो। अनि तिनीहरू पो मुभ हुनको लागि रहेछन्। मुभ हुने बेलामा नै हामीलाई एट्याक गरेको हुन्। त्यो चाहिँ पाँच थरको उसमा निस्किने भन्ने रहेछन्। अनि त्यहाँदेखि गएर हामीले पहिलो फायर नै त्यहाँदेखि गएर हामीले एट्याक गऱ्यौँ। एट्याक गर्न साथै हामीले अनि त्यहाँदेखि गएर हाम्रो फोर्सले फेरि त्यो जाँतेको त्यो खोला छ कि खोलाको बगर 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 चाहिँ हामीले कमसेकम 1-2 किलोमिटर चाहिँ लखाड्यौँ। अनि त्यो चाहिँ अब 81 mm चाहिँ गह्रौँ चिज गह्रौँ भएपछि उसले के फालेर हिँडेछ होइन। फाल्दै गएर उसलाई लखाड्यौँ हामीले के 1 किलोमिटर 1.5 किलोमिटर गएर लखाड्यौँ। त्यस पछाडिको बाँकी दिन वहीँ पनि त हामीले के भने अब जिपिएमजी थियो, जिपिएमजीको चाहिँ ट्राइपोड चाहिँ कब्जा भयो। फेरि हो त्यसको ऊ हतियार नै चाहिँ कब्जा गर्न सकेन। अब त्यो तलबाट तान्यो, यसरी फायर गरिराखेको थिएँ, फायर गरेकोबाट यस्तो ट्राइपोड, त्यो ट्राइपोडबाट चाहिँ माथिको हतियार उसले के बोकेर भागेछ, ट्राइपोड चाहिँ तानेर लिएर आयौँ हामीले। त्यहाँ भनेको हामीले एउटाका 81 mm कब्जा गऱ्यौँ, अर्को ट्राइपोडको जिपिएमजीको ट्राइपोड कब्जा गऱ्यौँ। हो त्यो स्थिति त्यहाँको रमाइलो हुने छन्। त्यस पछाडि फेरि जिपिएम 81 mm को पनि सबै के के पार्ट हुन्छन् भन्ने कुरा हामीले के थाहा भएन। त्यस पछाडि फेरि हाम्रो कमान्डरले पश्चिममा सम्पर्क गरेर त्यहाँदेखि हामीले के कमान्डरले के बुझ्नुभयो भन्दाखेरि त्यस पछाडिको त्यसो हो भने त एउटा सामान त छैन भन्दाखेरि के छैन छ भनेको बेस प्लेटै छैन छ, ढुङ्ग्रो लिएर आयौँ होइन। अब यो स्ट्यान्ड पनि लिएर आयौँ, त्यहाँदेखि बेस प्लेटै छैन होइन। बाइनोकुलर पनि हुन्छ त्यसको। त्यस पछाडि त्यो हुँदाखेरि बेस प्लेसले त्यस पछाडि गएर फेरि गएर माथि आइसके पनि फेरि गएर पछि गएर तल छोड्यो होला भनेर यसो हेर्न गएको, त्यो तिनीहरू त भागिहाल्यो, तलसम्म लखाडेको थियौँ।
हजुर हजुर हजुर।
फेरि एउटा टिमलाई राखेर गएर फेरि फर्केर गएर बेस्ट प्लेस खोज्न गएर बेस्ट प्लेस फेरि पछि लिएर आयौँ। ए त्यस्तो भयो त्यहाँको कहानी।
ए त्यस्तो भयो। ए भिडन्त त भीषण भिडन्त भयो अनि भाग्यो।
ए अनि भीषण भिडन्त भयो। त्यहाँदेखिको अब फेरि उज्यालो बिहानी पख आक्रमण गरेको हो।
हजुर
त्यस पछाडि गएर त फेरि गएर उसको हेली आयो, सबै आयो। त्यहाँदेखि गएर फेरि गएर हामी अब जङ्गलतिर पस्यौँ।
हजुर
त्यस पछाडि गएर हाम्रो साथीहरू पनि घाइते पनि भयो, शहीद पनि हुनुभयो।
हजुर।
त्यस पछाडि गएर दुई तिनजना साथीहरूको ऊ भयो।
अनि यो इलामको भिडन्तबारे बताइदिनुहोस् न, यो निकै चर्चामा सुनिएको थियो, सदरमुकामको हो कि कहाँको हो त्यो भिडन्त?
अब इलाम सदरमुकाम त सेपरेटिज गर्ने कुरा हो, पूर्ण रूपमा कब्जा गर्ने प्लान थिएन।
हजुर
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा गर्ने, त्यसलाई चाहिँ सेपरेटिज गर्ने, उसको मुख्य मुख्य कार्यालयहरूमा चाहिँ आगो लगाउने, त्यसलाई ध्वस्त गर्ने भन्ने थियो।
हजुर
पूर्ण रूपमा कब्जा गर्ने योजनाहरूको थिएन।
हजुर
र यतातिर अर्को धनकुटाको पनि त्यो योजनाभित्र परेको थियो। फेरि पछिल्लो उसमा धनकुटाको पनि सेपरेटाइज गर्ने, हतियार कब्जा होइन, त्यसको उस चाहिँ कार्यालयहरूको प्रमुख कार्यालयहरूको कब्जा गर्ने, त्यहाँको हामीलाई चाहिने सामग्रीहरू चाहिँ कब्जा गर्ने भन्ने हो।
हजुर हजुर हजुर।
त्यहाँदेखि आएर हामीको उता पशुपति नगर भन्ने चौकी पनि हामीले पूर्ण रूपमा चौकीहरू त पुलिसलाई कब्जा गर्न लागि हामीले त्यति धेरै गाह्रो परेन।
ए
त्यहाँ पनि त्यो
के हो पशुपति नगरमा त अनि त्यहाँ भारतीय सीमा सुरक्षा बल पनि सँगै थियो अरे भन्ने सुनिएको थियो।
हो। हामी अब त्यो चौकीको आक्रमण,
कस्तो थियो तपाईँहरूको प्लान त्यहाँ?
त्यो आक्रमण गर्नको लागि पनि हामी भारतको भूमि हुँदै चाहिँ फेरि गएर त्यहाँ आउनु पर्ने थियो। एउटा त हाम्रो एउटा टिम त भारतको भूमि हुँदै त्यहाँ आएर चाहिँ आक्रमण गरेको हो।
ए
अनि त्यसको ब्यारेकको छेउछेउबाट गएर त्यसको साइड लगेर होइन त्यो बाटो अर्को पत्ता लगाएर त्यहाँदेखि गएर त्यो पशुपति चौकीमा हामीले त्यसै गरेर आक्रमण गरेको।
हजुर हजुर
त्यो गेटबाट उतैबाट आएर भारतको भूगोल हुँदै त्यो प्रयोग गरेर यता छिरेर त्यो आराम गरेर चाहिँ पशुपति नगरलाई पनि हामीले त्यसरी आक्रमण गरेको। त्यो आक्रमण पनि त धेरै एउटा ऐतिहासिक राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि राम्रो चर्चा भयो होइन। अब एउटा त भारतीय सेना त्यही पारिपरि छन्, एउटा त नेपालको पनि त त्यो एउटा ऐतिहासिक भूगोल हो, एउटा सिमाना हो भनेर अन्तर्राष्ट्रिय रूपमा पनि त्यो सैनिक मोर्चाले धेरै, त्यो चौकीले धेरै चर्चा पाएको छ।
हजुर
त्यो पूर्वमा त्यतिखेर पूर्वमा चाहिँ अब सैनिक सेक्टर चाहिँ अलिक कमजोरै छ भनेर चाहिँ बाहिर चाहिँ हैयाहरूको दिइरहेको थियो।
हजुर
उनीहरूको मनोबलको उच्च थिए होइन, पुलिसको मनोबल पनि उच्च थिए, सेनाको उच्च, हामीले के गर्न सक्दैन, यताउति के पनि गर्न सक्दैन। त्यो आधारमा चाहिँ जनमुक्ति सेना चाहिँ कमजोर छ यहाँ, अब पश्चिम जस्तो होइन भन्ने चाहिँ हैया दिइरहेको थियो। र त्यो दिएको अवस्थामा नै हामीले त्यो परिणाम निकालिदिएपछि फेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा भयो। त्यो मैले भने नि पुलिसलाई आक्रमण गरेको हामीले 10 मिनटभित्रमा त हामीले पूर्ण रूपमा नै कब्जा गऱ्यो हो। त्यहाँको हतियार पनि कब्जा गऱ्यो, त्यहाँ बैङ्क थियो, बैङ्कमा पनि हामीले पैसा बैङ्क पनि कब्जा गऱ्यौँ। त्यो सबै गरेर लिएर गएर हामी सकुशल रूपमा हाम्रो बिना क्षति, त्यहाँ बिना क्षति रूपमा त्यो कब्जा गरेर हामी सफल भयौँ।
हजुर। अनि तपाईँ घोडेटारमा चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
ए घोडेटारमा पनि हामी थियौँ। घोडेटारमा पनि हाम्रो घोडेटार मोर्चा भनेको चाहिँ त्यहाँको सैनिक फोर्समाथि आक्रमणको मोर्चा हो होइन।
अलिक बताइदिनुहोस् न घोडेटारमा। हजुर।
त्यो मोर्चाको कसरी आक्रमण गर्ने भनेको पहिलो कुरा त प्लानिङ कस्तो थियो भन्ने बारेमा ब्रिफिङ गर्नु पर्दाखेरि त्यहाँको प्लानिङ भनेको सुरुङ खनेर चाहिँ त्यो ब्यारेकलाई चाहिँ कब्जा गर्ने भन्ने प्लानिङ थियो।
ए
रातभरि त्यो सुरुङ खन्ने, तारबार क्रस गर्ने, उसको त निकै फोर्टिफिकेसन भएको ठाउँ हो होइन।
अँ एकदम।
त्यो डाँडोमा पनि होइन, एउटा त हाई पोस्टमा हो, एउटा बजारमाथिको हाई पोस्टमा हो, एउटा भिरमा पनि उसमा पनि हो, एउटाको बस्ती अलि तल बस्ती यता बस्ती हो माथि। त्यस पछाडि गएर त्यो फोर्टिफिकेसनको हिसाबले पनि मजबुत फोर्टिफिकेसन हो। र त्यस पछाडि भरे दिउँसै आक्रमण गर्ने, सुरुङ खनेर भन्ने थियो। त्यो बेलुकाको उज्यालोमा नै हामीले आक्रमण गरेको हो। फेरि घोडेटार भनेको उज्यालोमै गरेको हो।
ए
हामीले फेरि 81 mm द्वारा चाहिँ प्रहार गरेको हो।
ए सुरु।
पहिलो सुरु फायर माथिदेखि 81 mm प्रहार गर्ने, त्यहाँ अब सुरुङ खन्दै जाने, सुरुङ खन्दै गएपछि त्यो सुरुङबाट चाहिँ मान्छे भित्र छिर्ने, अनि छिरेर गएर चाहिँ त्यो ब्यारेक कब्जा गर्ने भन्ने चाहिँ सैनिक प्लान हो।
ए हजुर हजुर। ए
र त्यो आधारमा हाम्रो के भयो भन्दाखेरि त्यो प्लानलाई कार्यान्वयन गर्नुभन्दा अर्को यहाँबाट भन्दा अर्को सेक्टरबाट चाहिँ अर्को चाहिँ तारबार चोरेर एउटा फोर्स त पुगिसक्यो होइन। अर्को ठाउँमा आरामले काम गरिरहेका छन्। अर्को चाहिँ कहाँ भने बार तोडेर गइसकेका छन्, कहीँ तारबारको एउटा टोली पुगिसक्यो। टोली पुगिसकेपछि त उनीहरूले पनि के भने जहाँ बढी आक्रमण गर्यो त्यहीँ उसले चाहिँ फायर केन्द्रित गर्यो। अर्को टोली त अलि तलै भयो नि त, तल भइसके पछाडि चाहिँ अनि उसले पनि फायर जहाँबाट अगाडि बढेको छ त्यहीँले पनि फायर केन्द्रित भएर चाहिँ हाम्रो फोर्सलाई जसले ध्वस्त बनाइदियो। कोही घाइते भयो, कोही शहीद भयो होइन, लगायतका जमिन लगायतका साथीहरूको शहीद हुनुभयो होइन, त्यहाँ घाइते पनि भयो। त्यो हुँदाखेरि त्यो आर खाली भयो। अब त्यो आर खाली भएपछि त हामीसँग यस्ताको फोर्स त अर्को त फोर्सै पुगेन। अब फोर्सै नपुगेपछि त अब के भन्ने, त्यहाँको प्लानै अब त्यसलाई कसरी गर्ने, कसरी रिट्रिट हुने, के हुने भन्ने बारेमा गएर अब अर्को आरामले गएर सुरुङ खन्दै अगाडि बढ्दै होइन, फायर एन्ड मुभमेन्ट कहाँ कहाँबाट छिर्न सक्छ त्यो बाटो हेर्दै अगाडि बढिरहेको थियौँ। यहाँ परिस्थिति अर्को चेन्ज भइसक्यो। त्यस पछाडि परिस्थिति चेन्ज भइसकेको पछाडि त त्यहाँको अब त्यसलाई हाम्रो फोर्स थप फोर्स पनि छैन, अरू पनि फोर्स नभएपछि त अबको अब फेरिको समयको हिसाबले पनि हामीले समय त अब त समय त ढिला भइसक्यो, अब उज्यालो भइसक्यो। उज्यालो भइसके पछाडि अब हामी नफर्किकन सुखै छैन, ब्याग नभइकन सुखै भएन। हामी अब माथि पुगिसकेको टिमहरू पनि फर्किनु पर्यो। त्यो एउटा आर्कले गर्दाखेरि अर्को आर्कको पनि जुन योजना हो त्यो योजना कार्यान्वयन गर्न नसक्दाखेरि हामी ब्याक हुनुभयो। हामी ब्याक भयो, भइसकेपछि उज्यालो हुँदाखेरि हामी अलि अलि माथि आइसकेको थियो। अब हेलीले पनि अब योजना असफल भइसके पछाडि त उसले पनि नाइट भिजन ल्याएर चाहिँ फेरि बम्बार्ड गर्न थाल्यो।
हजुर, नाइट भिजन आयो।
नाइट भिजन आयो, बम्बार्ड गर्न थाल्यो। त्यहाँदेखि फेरि खुल्ला जङ्गल पनि छैन, अब डिलै डिल माथि भनेपछि त त्यसको भौगोलिक हिसाबले पनि त खुल्ला भएपछि त उसले सबै देख्न सक्यो। फेरि हतियारको हिसाबले पनि हामीसँग त हतियार गोलीको हिसाबले पनि हामी कमजोर भइसकेको थियौँ। अर्को रातभरि ठकाइ, त्यस पछाडिको अब हिँड्दाखेरि अर्को बिमारी घाइतेहरूको ल्याउँदा पनि अर्को ऊ भयो। त्यहाँदेखि फेरि गएर आउने विभिन्न नाकाहरू उसले त फेरि त्यो उसमा नै त्यो फाइटर विमानद्वारा ल्याएर चाहिँ उसले चाहिँ नाकाहरूको ब्लक गरिसकेको थियो। र ब्लक कसले ब्लक गर्ने, कसले गएर चाहिँ त्यो हेलीदेखि आक्रमण गर्ने, यो दुइटैको कुराको उसले युज गर्यो। त्यस पछाडि गएर चाहिँ हाम्रो त्यो हेलीले पनि के धेरै साथीहरू चाहिँ त्यो हेलीबाट प्रहार गरेर पनि धेरै साथीहरूको बित्नुभयो होइन। जसले माने हाम्रै जिल्लाको यहाँ अब सन्देश भन्ने साथीहरूको पनि त्यो बित्नुभयो। त्यो चाहिँ मेरो आफ्नै एसल कमान्डर हो, म सहायक कमान्डर, ऊ एसल कमान्डर।
ए
त्यस पछाडि गएर म तल्लोमा थियो, उहाँ माथिल्लोमा थियो।
हजुर
अर्को सलिना भन्ने थियो एउटाका, शिला भन्ने बहिनी थियो उहाँको सिन्धुलीको हो, उहाँ पनि त्यही हामी सँगसँगै नै थियौँ। म तल्लोमा रुखको एउटा रुख थियो, त्यसमा गएर कभर लिएर उहाँहरूको माथिल्लो उसमा थियो, त्यो माथिल्लोमा ल्याएर चाहिँ त्यहाँ हेलीले हानेर नै उहाँहरूको लागेर उहाँको शहीद हुनुभएको हो, शहीद हुनुभएको।
हेली आक्रमणबाट नै
अनि उहाँहरूलाई त्यहाँ घाइते भने यसको छामे यतापट्टि लिएर चल्दैन, त्यहाँदेखि गएर हामीले छोडेर हिँड्नु पर्यो। अर्को घाइतेहरूलाई बोकेर हिँड्यो। अनि तल विद्यालय थियो, त्यो विद्यालयमा प्रहार गर्यो, अर्को साथी घाइते भयो, त्यो विद्यालयदेखि पनि अर्को साथीलाई पनि लिएर हामी आयौँ। अनि अगाडिको बाटोहरू पनि सबै उसले चाहिँ सिल गरेको छ, ब्लक गरेको छौँ।
सबै ब्लक।
हामी जङ्गलको बाटो, थाहै नभएको बाटोहरू कहाँ कहाँबाट गएर फेरि त्यो घेराबन्दीहरूको तोड्यौँ। टर्दै लड्दै त्यस पछाडि हामी अगाडि बढ्यौँ।
अनि यो बन्दिपुर लडाइँ बारेमा बताइदिनुहोस् न, बन्दिपुर कस्तो थियो?
अब बन्दिपुर पनि त्यो चाहिँ आरामले चाहिँ त्यसको चाहिँ अब हाम्रो सैनिक प्लानिङ भने त बन्दीपुरलाई पूर्ण रूपमा कब्जा गर्ने, अब यता मिर्चालाई पनि ब्लक गर्ने, यता अर्को ब्यारेकलाई पनि त्यसलाई चाहिँ ब्लक गर्ने, यता कटारीको उहाँको ब्यारेक छ त्यसलाई पनि ब्लक गर्ने भन्ने कुरा नै हो। र त्यस पछाडि गएर हामी त्यो बन्दीपुरलाई चाहिँ पूर्ण रूपमा कब्जा गर्ने भनेको सैन्य योजना हो। हामी अरू ब्यारेकलाई सबै कसलाई कब्जा गर्ने होइन कि बन्दीपुरलाई चाहिँ पूर्ण रूपमा कब्जा गर्ने, अरूलाई चाहिँ छेक्ने र मिर्चयाको चौकीलाई चाहिँ उठाउने। यता आएर मिर्चयाको पुलिस चौकीलाई पनि पूर्ण रूपमा कब्जा गर्ने, यता अर्को ब्यारेक र यता भनौँ कटारीको ब्यारेकलाई चाहिँ ब्लक गर्ने भनेको सैनिक प्लानिङहरूको थियो।
त्यो आधारमा कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीले मिर्चया चौकीलाई पूर्ण रूपमा कब्जा गर्न सफल भयौँ हामी। अब बन्दीपुरमा चाहिँ हामी पूर्ण रूपमा त्यहाँको कब्जा गर्न सकेनौँ। त्यो चाहिँ अब फोर्टिफिकेसन हिसाबले पनि धेरै मजबुत, एउटा त हाइवेमा, एउटा त तराईको पनि मैदानमा, त्यसको तारबारको हिसाबले पनि अरू सबै कुरा सक्ने मात्र भनेको त्यसको तारबारलाई तोड्ने जुन सैनिक कलाको जुन कमी भयो भन्ने नै हो। र त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले त्यसलाई सफल गर्न सकेनौँ। तर गेटबाट छिरेर पनि एउटा फोर्स त हामीले गेटबाट छिरेर पनि एउटा बिल्डिङ कब्जा गरिसकेका थियौँ। एउटा बिल्डिङ कब्जा गरेर पनि सेनालाई चाहिँ माथिल्लो तलामा मात्र केन्द्रित गरिसकेका थियौँ। त्यो बिल्डिङलाई पनि कसरी त्यो बिल्डिङलाई ध्वस्त गर्ने भन्नेको सैनिक कलाहरूको पुगेन, सैनिक ज्ञानहरू भएन, होइन, त्यसको हतियारहरूको हामीसँग भएन। र त्यो हिसाबले गर्दा पनि हामीले त्यहाँको त्यो ब्यारेकहरूको सफल गर्न सकेनौँ। मुख्यतः मैले भने नि एउटा फोर्टिफिकेसन हिसाबले पनि त धेरै मजबुत, एउटा त प्लेन मैदानमा, एउटा त अर्को चाहिँ अब यो तारबारलाई पनि हामीले त्यो तोड्ने तरिकाहरूको हामीको प्रविधि भएन, होइन। अर्को हामीले चाहिँ सैनिक ज्ञान के गरेको थियौँ, एउटा ड्रम हामीले ड्रमहरूको लगाएको थियौँ, त्यो ड्रममा माटो भर्ने, त्यो ड्रमलाई घुराउँदै गएर त्यो कभर बनाउने भन्ने प्लानिङ थियो। त्यो आधारमा गएर त्यो सैनिक नियमलाई त्यसलाई चाहिँ प्रयोग गर्न सकेनौँ। मैदानको ठाउँमा होइन त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ अगाडि बढाउन सकिएन। र त्यस पछाडि गएर पनि हाम्रो समस्याहरूको त्यहाँ रह्यो र त्यो आधारमा गएर चाहिँ त्यो ब्यारेकलाई चाहिँ पूर्ण रूपमा कब्जा गर्न सकेनौँ।